नमस्कार छ साथीहरू, अहिले तपाईको 12:34 बजेको छ र अहिले तपाईहरुको 12:34 बजेको छ र अहिले एकदम निन्द्रा, मस्त निन्द्रामा हुनुहुन्छ सबैजना, मेबी धेरैजना चाहिँ। र म नि निदाइरहेको नै थिएँ, एक्कासी मेरो जिमेलमा मेसेज आयो र के आयो म तपाईहरुलाई एकछिनमा देखाउने छु। मेरो जिमेल ह्याक गर्न खोजिएको थियो। मलाई खुसी पनि छ एक तरिकाबाट, किन भन्दाखेरि म पनि फेमस हुन थालेछु हैन, र जसले पनि गर्नुभयो उनलाई ठाडो छ हैन, अझै पनि एट्याक गर्दा हुन्छ, ओपनली च्यालेन्ज छ। र मैले जुन जिमेल राखेको थिएँ सपोर्टको लागि whatmyname35@gmail.com भनेर, त्यो एकाउन्ट ह्याक गर्न खोजिएको थियो। ह्याक कसरी गर्न खोजिएको थियो भन्दा फिसिङ, जुन तपाईहरुलाई म पछि कुनै बेला तपाईहरुलाई इन्ट्रेस्ट लाग्यो भने कमेन्ट गर्नुहोला, म त्यसको बारेमा फुल्ली डिटेलली भिडियो बनाउने छु। र मैले पनि अहिले इथिकल ह्याकिङ पढ्दैछु, म एक्सपर्ट छु भनेर भन्न खोजेको होइन, मैले आफ्नो नलेजको लागि गेन गर्नको लागि पढिरहेको छु र त्यसको प्र्याक्टिकलहरू गरिरहेको हुन्छु होइन। र त्यही कुरा आज म माथि कसैले एट्याक गरिरहेछ र यसकै बारेमा यो भिडियो छ। र तपाईहरुलाई म के देखाउन खोजिरहेको छु भने कसरी यो हुन्छ भनेर मात्रै म भन्ने छु होइन। र बच्ने सानोतिनो उपायहरू चाहिँ यति भनिदिन्छु। यही कुराहरू तपाईँ नयाँ युट्युबर हुनुहुन्छ भने र यो कुराहरू तपाईँलाई पनि पर्न सक्छ एक दिन अवश्य पनि। झन् बिगिनरहरूको लागि एकदमै च्यालेन्ज, यो जुन एकदम प्रब्लम नै हुन्छ। र आउनुहोस् अब हेरौँ होइन, अहिले तपाईँहरूलाई म देखाउने छु। सो हुन्छ म बेडमा मस्त सुतिरहेकै थिएँ, एक्कासी आयो र अनि मैले देखाउनको लागि चाहिँ अहिले नै यो भिडियो बनाउँ जस्तो लाग्यो होइन। र त्यसैले अहिले मैले उस गरिरहेको छु र म अहिले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँको यो 12 बजे राति उठेर देख्न सक्नुहुन्छ, यहाँनिर 12:36 भइसकेको छ। यति बेला उठेर म भिडियो एडिट गर्दैछु र यही कुराहरू तपाईँहरूलाई म डिटेली यहाँनिर बनाउँदैछु त्यही भिडियो नै, र यही भिडियोहरूको उस देखाउने छु। र अब आउनुहोस् अब त्यो भिडियोहरू हेरौँ के आएको थियो भनेर।
मैले तपाईँहरूलाई जुन कुरा भन्दै थिएँ तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब कुरा सिधा नलम्बाइकन जाउँ। हेर्न सक्नुहुन्छ मलाई आएको थियो युट्युब क्रिएटर भन्ने उसबाट मलाई जिमेल मेल आएको थियो, जुन मेरो whatmyname35@gmail.com छ। मैले सपोर्टको लागि जुन इमेल राखेको थिएँ र त्यसको नाम छ युट्युब क्रिएटर भनेर जुन छ, पढ्न पनि सक्नुहुन्छ। 12:05 AM मलाई त्यो मेसेज आयो होइन, 15 मिनट अघि। र हेर्न सक्नुहुन्छ, please login to verify it's your account is it your first warning for the YouTube save. यो सब फेक यत्तिकै देख्न सक्नुहुन्छ। युट्युबको कुनै पनि तपाईँले यत्तिकै पनि इमेलहरू छुटाउन सक्नुहुन्छ। र यसरी दिएको छ एप facebook.com. सबै तपाईँको फेक हुन्छ होइन। कसरी फिसिङ पेज हुन्छ भनेर तपाईँको मैले यहाँनिर खोलेको छु है, हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ इन्ट्रेस्ट छ होइन, यसको बारेमा बुझ्नु छ भने मलाई कमेन्ट गर्नुहोस् होइन, बनाउने भनेर म तपाईँलाई भन्ने छु। तपाईँले देख्न सक्नुहुन्छ यो टोटली फेसबुकको पेज होइन, र यो फेसबुकको पेज जस्तो देखिए तापनि यो फेसबुकको पेज होइन। र तपाईँले यसमा जे टाइप गर्नुहुन्छ इमेल आइडी र फोन पासवर्ड भनेको ठाउँमा, र त्यो कुरा सो जुन यो व्यक्तिले मलाई मेरो ह्याक गर्न खोजिरहेछ र त्यही व्यक्तिलाई जान्छ। र यसपछि मैले यहाँनिर हानिसकेको भए जिमेल एकाउन्ट पछाडि देख्न सक्नुहुन्छ, सब टोटल्ली फेक एकाउन्ट टाइपले जाने हो होइन। र मैले देख्न सक्नुहुन्छ के टाइप गरिदिएको छु र यही म्यासेज चाहिँ जसले मेरो ह्याक गर्न खोज्दैछ उसलाई गयो। र धेरै कुराहरू छ होइन, जस्तै तपाईँहरूले लोकेसन ट्र्याक गर्न आउँदैन भने नि यस्तो कुराहरू नै छ। र तपाईँहरूलाई सिक्नु छ भने अवश्य पनि म भन्नेछु। र देख्न सक्नुहुन्छ बल्ल यो चाहिँ ओरिजिनल फेसबुक पेज हो, यो चाहिँ बल्ल ओरिजिनल तपाईँको फेसबुक पेज हो होइन। तर अझै पनि यो टोटली भइसकेको छैन। त्यसैले यसरी तपाईँहरूलाई कुनै इमेल आयो अथवा यस्तो भयो भने कहिले पनि त्यसमा आफ्नो एथोराइज फेसबुक इमेल अथवा कुनै पनि कुराहरू इन्क्लुड नगर्नुहोस्, नत्र भने तपाईँको एकाउन्ट ह्याक हुन सक्छ जुन बेला पनि।
र मैले भने चाहिँ तपाईँहरूलाई देखाएँ होइन, यसरी चाहिँ फिसिङको मार्फत तपाईँहरूको Facebook, email, Twitter, Instagram, Twitter जे पनि ह्याक गर्न मिल्छ। र यसबाट बच्ने उपाय भनेको तपाईँले कुनै पनि आफ्नो त्यो इमेल तपाईँहरूलाई त्यस्तो आयो भने तपाईँहरूले त्यसमा कुनै पनि आफ्नो सही इन्फर्मेसन कहिले पनि हाल्नु भएन। यदि तपाईँहरूलाई होइन यो राइट पनि हो जस्तो लाग्छ भने कुनै एउटा फेक एकाउन्ट बनाइराख्नुहोस् होइन, त्यो फेक एकाउन्ट त्यहाँ हालिदिनुहोस्, त्यसले कुनै असर नपर्ने तरिकाले, र तपाईँले थाहा पाइहाल्नुहुन्छ त्यो पछि यो ह्याक गर्नको लागि नै बनाएको रहेछ भनेर। र साँच्चै नै भन्नुपर्दा त्यो ह्याक गर्नको लागि बनाइएको हो होइन। र यस्तो यस्तो कुराहरू हुन्छ होइन। र तपाईँलाई कोहीले यदि तपाईँहरूको फेक एकाउन्ट बनाएर तपाईँहरूलाई परेसान, मतलब फेक एकाउन्ट बनाएर तपाईँहरूलाई दुःख दिइरहेको छ भने हामीहरू त्यसको लोकेसन कसरी पत्ता लगाउने होइन, त्यो मान्छे को हो, त्यो मान्छेले त्यो एकाउन्ट कहाँ बसेर चलाइराखेको छ अहिले रिसेन्ट होइन, तपाईँहरूलाई म्यासेज कहाँबाट गरिरहेको छ त होइन, त्यही ठाउँ सेम जहाँनिर ऊ बस्छ, जुन घरमा बस्छ त्योसम्म पनि लोकेसनहरू ट्र्याक गर्न मिल्छ होइन। र यसकै बारेमा पनि तपाईँहरूले जान्नु छ भने र सो कुराहरू चाहिँ मैले तपाईँहरूलाई सिर्फ एजुकेसनको हिसाबले प्रोभाइड गर्नेछु होइन। कुनै पनि नराम्रो कामहरू भने त्यो मैले सिकाएँ भने त्यो चाहिँ नगर्नु होला, त्यति बेला पनि भन्नु होला। र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला। तपाईँले यहाँ अन्तिम समय भिडियो हेर्नु भएको छ भने त्यहाँ तल हेर्न सक्नुहुन्छ रातो बटन छ र त्यसलाई सब्सक्राइब गरेर हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला। र आउने दिनहरूमा पनि यस्तै भिडियोहरू ल्याउने नै छु म। र ओके, गुड नाइट सबैजनालाई, शुभरात्रि, बाई बाई।